श्रीमद्देवी भागवत महापुराण द्वितीय स्कन्ध प्रारम्भ। वेदव्यासको जन्मको प्रसङ्ग। सोधे शौनकले प्रसन्न मनले, हे सूत ज्ञानी, अब जन्मे व्यास अघि कहाँ र कसरी भन्नुहोस् त्यो सब। को हुन् सत्यवती गरे के न बिहे श्री शान्तनु भूपले, सुन्छौ वर्णन गर्नुहोस् हजुरले एक एक विस्तारले। बिन्ती शौनकको सुनेर मनको जानेर श्रद्धा पनि लागे भन्न बुझाए सूत मुनिले सारा दयालु बनी। मिल्छन् योग्य कुणी कुनै समयमा श्रोता र वक्ता जब चर्चा चल्दछ धर्म ज्ञानहरूको शास्त्रादिको नै तब। उपरिचर भनेका कोही थिए भूप ज्ञानी, निशदिन तप पूजा गर्दथे हर्षमानी। तब बल भई ठुलो चेदीको राज्य पाए, सुखदी पुरवासी लाए कीर्ति कमाए। रानी थिन् गिरिका भनेर बसुकी लक्ष्मी सरी सुन्दरी, मागिन कोही दिन स्नान गरेर ऋतुदान तिनले अगाडि सरी। मारे हिंसक जन्तु ल्याई वनका लौ देऊ मासु भनी, मागे थिए निज पितृले वचन त्यो काट्नै नसक्दा तिनी। बोके शस्त्र हिँडे तुरन्त वनमै सम्झेर रानीकन, कामोद्दीपन भई स्खलित हुन गए ती भूपति सज्जन। एउटा पात टिपेर वीर त्यसमा तत्काल थापिलिए, रानीलाई दिनु भनेर तिनीले कोही बाजलाई दिए। बोके पात उडेर पक्षी नभमा जाँदै थियो वेगले, देखे थियो यमुना नदी उपरमा अर्को कुनै बाजले। जम्ठ्यो आए दुवै लडेर जलमा त्यो वीर कस्तो भयो, पाई साप भएर मत्स्य जलमै बस्थ्यो त्यसैले निल्यो। पहिले त्यही नदीमा नुहाउन कुनै पस्ता भए ब्राह्मण, पाई साप भएकी मत्स्य त्यहीँ थिए त्यो अद्रिका त्यही क्षण। त्यो कामातुर अप्सरा चरणमा पक्रेर ती विप्रको थाली तान्न र विप्र आत्तिन गए त्यसको बुझी चाल त्यो। माछो भए जलमै बसे यति भनी जो साप पाई त्यहाँ भोगी साप बनेर मत्स्य त्यहीँ नै बस्ते भए त्यो उहाँ। राजाको निले वीर सोही जलमा माछो भई गर्भिणी, माछीले पछि जाल हाली त्यही नै माछा झिके थियो। अनि निस्के बालक बालिका दुईजना त्यो मत्स्य शिरदामा, माझीले लागि झट्ट हाजिर गरे तिनलाई राजा कहाँ। देखी बालक मत्स्यको उदरमा आश्चर्य मानिकन, सल्लाह सबको लिए नृपतिले डाके ठुला सज्जना। राखे बालक भूपले पछि तिनी नै मत्स्य राजा भए, कन्या चाहिँ नरेशले खुसी भई त्यही माझीलाई दिए। माछाकै सरी देहबाट तिनीको दुर्गन्ध जो आउँथ्यो, भन्थे सत्यवती सबैजना त्यसैले मत्स्यगन्धा भयो। माझीका घरको सबै थरी तिनी काममा अघि सर्दथिन्, डुङ्गामाथि चढाई मानिस पनि पारी तिनै तार्दथिन्। पारी जान भने पराशर मुनि आए त्यहाँ कोही दिन, देखी रूप अपूर्व सत्यवतीको के बेर हेरिकन। पारी जान्छु मलाई तार अहिले तिनले भनेथे जब, माझी अलमलमा थियो र उसले छोरी पठायो तब। ढुङ्गामाथि चढे पराशर मुनि पारी म जान्छु भनी, लागिन् ख्याउन नाउ बीच नदीमा डुङ्गा पुगेथ्यो अनि। बोले हे सुमुखी समागम गरौँ हामी दुवैले यहाँ, ज्ञानी श्रेष्ठ तपी स्वयं हुन गए ती मूढ जस्ता त्यहाँ। बोलिन् सत्यवती दुवै तटभरि हेरिरहेछन् सब, गर्नुहुन्छ कसोरी भोग अहिले डुङ्गामा हालौ अब। तिनको बात सुने प्रभाव तपको ठुलो हुनाले गरी, तत्कालै कुहिरो बनाई मुनिले ढाकिदिए त्यही घरी। देखी छक्क परेर सत्यवतीले बिन्ती गरिन् हे मुने, कन्या छु म पिताजीका अधीनमा के भन्दछन् यो सुने। यस्तो काम गरेर गर्व रहला के भन्नु मैले गई, लज्जाशील त्यजेर बाँच्नु कसरी मर्ने छु दुखी भई। यस्ता बात सुने पराशर मुनि बोले खुसी भइकन, मेरो पूर्ण गर्यौ मनोरथ भने कन्या रहन्छौ सुन। मागिल्यौ वरदान दिन्छु सुमुखे इच्छा भएको सब, मेरो हुन्न वृथा अनुग्रह कुनै शङ्का नमाने अब। यस्तो बात सुनेर सत्यवतीले केही बेर चिन्ता गरी, बोलिन् गन्ध शरीरबाट अहिले आओस् सुगन्धि झरी। फैलियोस् अनि एक योजनभरि बास्ना मिठो हे मुनि। यस्तो बात सुनि तथास्तु मुनिले बोले दयालु बनी। इच्छा पूर्ण गरे पराशर मुनि सानन्द फर्की गए। छोरा व्यास भएर सत्यवतीका तत्काल पैदा भए। बोले हे जननी मलाई कहिले डाक्नु भए दर्शन दिन्छु यति भनी हिँडी पनि गए श्रीकृष्ण द्वैपायन। चारै वेद गरे विभाग र भए प्रख्यात ती व्यासले। यो संवाद सुने त आशिष ठुलो दिन्छन् सदा पितृले। सोधे शौनकले प्रसन्न मनले हे सूत ज्ञानी अब सुन्छौँ हामी कथा ती शन्तनुजीको भागीरथीको सब। छोरा शन्तनुका ती भीष्मजी भए योद्धा प्रतापी अति। हुन् रे वंश प्रसिद्ध अष्टवक्षुका विख्यात गाङ्गेयति। लागे भन्न बुझाए सूत मुनिले हे शौनकादि सब, भन्छु पुण्य दिने कथा सुनिरहु आनन्द मानी अब। इक्ष्वाकु कुलमा महाभिष भए राजा प्रतापी अति। बस्ते यज्ञ गरेर स्वर्गपुरीमा देवेन्द्रका साथ ती। पहुँचे ब्रह्मसभा बिच सुरहरू जम्मा भई कोही दिन। गङ्गाजी पनि त्यही सभा बिच पुगिन् आनन्द मानिकन। हावा तेज चलेर चादर लग्यो तिनको उडाई जब। चिम्ले नेत्र ती देवता सकलले मानेर लज्जा तब। हेरे मोद भई महाविषजीले गङ्गातिरै बेसरी। त्यो देखि नृपलाई श्राप दिनुभयो ब्रह्माजीले त्यही घरी। मान्छेको जुनी पाई केही दिनमा यही स्वर्गमा आउला।
जुन गङ्गातिर मन दियो पछि उनैलाई तिमी पाउला। गर्नेछौ जब क्रोध हे नरपति भागीरथीका प्रति, मेरो श्राप छुटेर त्यही बखतमा सप्रन्छ तिम्रो मति। जेठा देव वसु पत्नीका सँगमा डुल्दै हिँडेका थिए। पुग्दा आश्रममा वशिष्ठ मुनिका ती छक्क पर्दा भए। गाई नन्दिनीलाई देखि सहसा सोधिन् पतिलाई यो, कसकी गाई हुन् मलाई कहनुहोस् विस्तारले हे प्रभो। पत्नीको सुनि बात देव वसुजीले हाँसेर भन्दा भए, गाई नन्दिनी हुन् वशिष्ठ मुनिकी विख्यात जानी लिए। यिनको दुध पिए सुधासरी मिठो बढ्दो छँदो यौवन। स्वामीको सुनि बात आदर सहित बिन्ती गरिन् पत्नीले। यस्तो हो त भने म भन्दछु प्रभु एउटा कुरा प्रेमले। रोगी मेरी सखी नरेन्द्र दुहिता औँसी नरी छन् दुखी। तिनकै निम्ति यी नन्दिनी हजुरले माग्नु सुनेछन् सुखी। पत्नीका सुनि नम्र बात वसुले केही नबोले पनि। गाई चोरी लगे वशिष्ठ ऋषिकी ती चोर जस्तै भनी। पाए थाहा वशिष्ठले पछि स्वयं गाई लगेको जब। आओ जन्मन मर्त्य मण्डल विषय भन्ने सरापे तब। होलान् मुक्त मरेर सात वसुती पैदा भएका घरी। धेरै काल रहन्छ देव वसु भने चोरेर गाई हरी। लागेका तल खस्न अष्ट वसुती त्यो श्राप पाइकन। तिनको कष्ट बुझेर पग्लन गयो भागीरथीको मन। सोधिन् तैपनि घोर पाप गरिके यस्तो भयो दुर्गति। गङ्गाको सुनि प्रश्न ज्येष्ठ वसुले बिन्ती गरे सती। गाई नन्दिनी से वशिष्ठ ऋषिकी हामीहरूले हर्यौँ। मान्छे हो भनी शाप पाई मुनिको यो दुर्गतिमा पर्यौँ। आफ्ना पुत्र बनाई जन्म दिनुहोस् गङ्गे हजुरले अब। चाँडो मुक्त हुने उपाय सजिलो पर्नेछ गर्नु तब। तिनको भाव बुझी तथास्त वसु हो त्यस्तै गरौँला भनी। गङ्गा फिर्नुभयो हिँडे वसुहरू अत्यन्त हर्षित बनी। कोही भूप प्रतिपय पृथ्वीमा बस्थे तपस्या गरी। तिग्रामा गई दाहिनेतिर बसिन् गङ्गा बनी सुन्दरी। सोधे भूप प्रतिफले तिमी शुभे को हौ मलाई भन। बोलिन् गर्छु हजुरकै नरपते स्वामी भनी चिन्तन। छोरोको र बुहारीको छ भवमा प्रख्यात जुन मन। त्यसमा आई बसेपछि म कसरी पत्नी बनाऊ भन। माने ताम बुहारीको पद दिई राख्छु भनेथे जब। बोलिन् हुन्छ त्यसैमा गर्दछु सबै बिन्ती छ एउटा अब। छोरालाई हजुरले मसँगको कहिले नभन्नु कुरा। तिनको बात सुनि भने नृपतिले गर्छु प्रतिज्ञा पुरा। ज्ञानी पुत्र प्रतिपका पछि गए श्री शान्तनु सुन्दर। तिनको कीर्ति र धर्म वर्णन गरी सक्ने कहाँको छ र। राजा खेल्न सिकार कोही दिन गए गङ्गाजीका तीरमा। गङ्गा सुन्दर रूपकी बनि पुगिन् ती भूपका पासमा। देखा देख गरेर मोहित भए राजा र गङ्गा जब।
सोधे शान्तनुले गएर नगिचै आनन्द मान्दै तब। तिम्रो देखि स्वरूप मोहित भए, को हौ शुभे लौ भन, मेरा साथ तिमी विवाह गरिल्यौ शङ्का नमानिकन। बोलिन् भागीरथी प्रसन्न मनले, स्वीकार गर्छु तर गर्नेछु जति जे जहाँ म जसरी ठानी सबै सुन्दर। छेक्ने छैन कदापि अप्रिय कुरा बोल्दिन भन्नु भए। तिनको बात सबै सुने नृपले स्वीकार गर्दै भए। ल्याएथे रथमा बसाली घरमा ती शान्तनुले जब, भोगे भोग प्रसन्न सात क्रमले छोरा भएथे तब। गङ्गाले जलमा लगेकन सबै छोरा बगाइदिन्। आठौँ पुत्र भएर फेरि अघि झैँ नै फ्याँक्न लाग्दै भइन्। रोकी भूपतिले भने तिमी सरी हो होइन कोही दुष्टनी, को हो स्पष्ट बताऊ बालक सबै मार्ने वृथा पापिनी। लागेन भन्न कबुल जो हजुरले गर्नु भएको थियो, अहिलेको व्यवहारले सकल त्यो झुटो गराइदियो। पहिलेको इतिहास वर्णन गरी सुम्पेर छोरो पनि, मेरो साप छुट्यौ भनिकन गइन् आनन्द मान्दै तिनी। शुक्राचार्य कहाँ ती देवव्रतले नीति पढेथे जब, आए पढ्न गुरु बृहस्पति कहाँ शास्त्रादि सारा तब। पाए योग्य गुरु पछि परशुरामलाई धनुर्वेदको इच्छा पूर्ण भयो सुपुत्र हुन गए सम्पूर्ण ते भूपको। गर्थे राज्य तिनी प्रजा सुजनको इच्छा पुर्याइकन, डुल्दै ती यमुना नदी तट पुगे सानन्दको ही दिन। देखे सत्यवती निषाद दुहिता राम्री त्यहाँ भूपले, सोधे मोह भए बताऊ सुमुखी को हो भनी स्नेहले। बोलिन् सत्यवती म दास दुहिता हुँ न हे भूपति, मान्छे तार्दछु नाउबाट दिनहुँ धर्मार्थ हे सद्मती। तिनको बात सुनेर दासपतिको राजा घरैमा गए। छोरी देऊ विवाह गर्दछु भनी तत्काल माग्दा भए। राजाको सुनि बात दासपतिले बिन्ती गरे राम्ररी, छोरीकै सुत भूप बन्दछ भने दिन्छु सुता सुन्दरी। फर्के भूप सुनि असम्भव कुरा साह्रै दुखाइ मन, देखे चिन्तित धेर देवव्रतले आफ्ना पिताजी कना। सोधे ज्ञात भएर कारण पुगे तत्काल देवव्रत, छोरीको तिमीले विवाह गरिदेऊ मेरा पिताजीसित। पहिलेको निज प्रश्न दासपतिले फेरि सुनाइदिए, आफ्नो सत्य कबुल देवव्रतले तत्काल भन्दा भए। गर्ने छैन विवाह राज्यपति पनि यो भोग्दिन कहिले पनि, तिम्रै नाति हुनेछ भूप रहने छु ब्रह्मचारी बनी। डरलाग्दो सुनियो कबोल खुसीले तत्काल छोरी दिए, बाबुलाई लगेर दास दुहिता आनन्दले सुम्पिए। तिनको सत्य कबोलले गरेपछि से भीष्म नाउँ भयो, पाए इच्छित सुन्दरी नृपतिको सन्ताप सारा गयो। छोरालाई दिए सहर्ष नृपले आशिष धेरै थरी, इच्छा मृत्यु हुनेछ शत्रुरणमा जितौ लडाई गरी। गङ्गाका सुतको चल्यो पछि ठुलो गाङ्गेय नाउँ पनि, गर्थे आदर बन्धुको स्वजनको नीति पुर्याई तिनी। छोरा सत्यवती प्रियातिर भए ती शान्तनुका दुई। चित्राङ्गद र विचित्रवीर्य बलिया सत्कीर्ति बाला भई। केही काल बित्यो र शान्तनु गए त्यो देह त्यागी जब। चित्राङ्गद कन राज्य सम्पन्न भयो श्री भीष्मजीले तब। ज्ञानीको मुनिको प्रजा सुजनको अत्यन्त हेला गरी गद्दीमा बसी जन अनीति खल झैँ गर्दै गए बेसरी। चित्राङ्गद भनी नामको अति बली गन्धर्व एउटा थियो, त्यसले युद्ध गरेर रोकी पथमा तिनलाई मारिदियो। पाए राज्य विचित्रवीर्य भयमा सानै भए तापनि रक्षा भीष्मजीले गरे जतनले कर्तव्य मेरो भनी। कन्या तीन काशीराज नृपका अत्यन्त राम्रा थिए, तिनको गर्छु सगै स्वयंवर भनी निम्ता पठाइदिए। भाइको म विवाह गर्दछु भनी गाङ्गेय त्यहाँ गए। कन्या तीन हरेर आफ्नो रथमा तत्काल राख्दा भए। आए रोक्न अगाडि शाल्व प्रभृति जो जो त्यहाँ भूपति, सेकी झारी समस्त भूपहरूको पारे ठुलो दुर्गति। ल्याएथे घरमा जितेर रणमा ती तीन कन्या जब, अम्बा जेठी थिइन् तिनै अघि सरी बिन्ती गरिन् यो तब। मेरो त अघि शाल्वकासँग बिहे गर्ने प्रतिज्ञा थियो, त्यस्तो सत्यको बोल यो बल जपतमा व्यर्थ जाने भयो। यस्तो बात सुनि बिदा गरिदिए तिनलाई जाऊ भनी। बाँकी शेष ती अम्बिका र बहिनी अम्बालिकाको पनि भाइका सँगमा बिहे गरिदिए सन्तानका खातिर। तिनको मृत्यु छिटै भयो क्षय भई लागेर भोगैतिर। यति कथा सुनिसकिकन भूपतिले सोधे प्रसन्न भई फेरि यथाक्रमैले। पाऊँ म सुन्न कुरुवंश भए कसोरी, मानेन चित्त सुनु भन्दछ फेरि फेरि। वैशम्पायनले भने नरपते श्री शक्तिको सम्झना गर्दै सुन्नुहोस् प्रसन्न मनले पुग्दा सबै कामना। दुवटै पुत्र मरेर सत्यवतीले सन्ताप मान्दी भइन्, आफ्नो वंश चलाउनाकन स्वयं गाङ्गेयलाई भनिन्। हो यो योग्य कुरा प्रजा स्वजनको औ शास्त्रको सम्मत, बाबु वंश चलाउने तिमी बिना देख्दिन अर्को म त। हे बाबु तिमीले बुहारीहरूमा सन्तान पैदा गर, तिम्रा भाइ मरेर वंश अब यो डुब्ने भयो सुन्दर। ज्ञानी सत्य प्रतिज्ञ श्रेष्ठ तिमी झैँ कोही छैन अर्को भनी, आप धर्म बुझेर राज्य गर यो आज्ञा छ मेरो पनि। माताको सुनि बात उत्तर दिए श्री भीष्मले सादर। हे माता जति भन्नुभयो हजुरले साँचो कुरा हो, तर मैले सत्यको बोल त्याग्दिन ठुलो साम्राज्य पाए पनि, ब्रह्मा इन्द्र र शम्भुको पद पनि त्याग्ने छु तुच्छै गनी। त्याग्ने छैन कबुल सत्य कहिले यो प्राण त्याग्छु बरु, यो बाहेक सबै म मान्छु खुसीले जे भन्नुहोला अरू। लागिन् भन्न बुझाए सत्यवतीले गाङ्गेयलाई त्यहाँ, आएथे जसरी पराशर मुनि गङ्गा किनारामा। जन्मी व्यासजीले म आउँछु भनी डाक्नु भएका घरी, दिन्छौ सम्मति डाक्नको यदि भने डाक्छु म यही घरी। माताको सुनि बात उत्तर दिए आज्ञा भयो सुन्दर, डाक्नुहोस् मुनि व्यासलाई कुलको रक्षार्थ लौ सादर। इच्छा भीष्मजीको बुझेकन गरिन् श्री व्यासको सम्झना, पाए थाहा तुरन्त व्यास मुनिले गर्थे जहाँ साधना। आई झट्ट गरे प्रणाम जननीलाई र सोधे पनि, माता कष्ट परेर के हजुरले डाक्नु भएको भनी। छोरोको सुनि बात सत्यवतीजी बोलिन् बुझाइकन, आँट्यो राज्य चलाउने सुत बिना यो वंश नै नासिन। मेरो भूपतिको प्रजा र कुलको रक्षार्थ नै सादर, हे बाबु यी बुहारीबाट तिमीले सन्तान पैदा गर। माताको सुनि बात खिन्न मनले स्वीकार गर्दा भए, रात्रिमा म हुनेछु हाजिर भनी तत्काल ती गए गए। आपद धर्म र योग्य हो भनी सबै नीति बुझाइकन, राजी पारिलिन्ती सत्यवतीले आफ्ना बुहारीकन। चिल्लो देहभरि घसेर रतिको इच्छा नराखिकन, पहुँचे व्यास नियोग गर्न श्रुतिको आज्ञा गरी पालन। लामा जटा अधिक दारी जुगा छ कैलो, देख्दै भयङ्कर स्वरूप लगौटी मैलो। देखिन खडा जब मुनि कन सामु महा, चिम्लिन दुवै नयन धेर डराए त्यहाँ। फर्के नियोग सकि व्यास मुनि तुरन्त, जन्मान्ध जन्मन गए धृतराष्ट्रपुत्र। यो राज्य गर्न सुत योग्य भएन फेरि, डाकिन्थे व्यासिकन नै नगरेर देरी। आए व्यास गरे नियोग अघि झैँ अर्की बुहारीसित, जाँदा सामु भएर श्वेत रूपकी साह्रै डराइन्थी त। छोरा श्वेत स्वरूपका हुन गए ती पाण्डु पैदा जब, ढाकिन् फेरि सुपुत्र खातिर त्यहाँ श्री व्यासलाई तब। पहिलेको डर सम्झी आफू नगई ती अम्बिकाले पनि, दासीलाई गरी सिगार मुनिको सामु पठाइन् अनि। राम्रा चाकरीले प्रसन्न मुनिजीलाई गराई जब, गर्भाधान गरिदिए वर पनि दासोट छुट्ने तब। मातालाई सबै भनी उऋण भई श्री व्यास फर्की गए। ज्ञानी उत्तम पुत्र ती विदुरजी धर्मांशले जन्मिए। राजा पाण्डु भए पनि सकल काम ते भीष्म नै गर्दथे। नीतिपूर्वक राज्य शासन गरी रैथे खुसी पार्दथे। गान्धारी शुभलक्षणा सुबलकी छोरी थिइन् सुन्दरी, तिनको श्री धृतराष्ट्रका सँग बिहा गर्दा भए त्यही घरी। छोरा हुन् धृतराष्ट्रका 100 जना हुन् ज्येष्ठ दुर्योधन, वैश्याका सुत हुन् युयुत्सु नृपका साह्रै थिए सज्जन। दोठी पत्नी ती पाण्डुका पनि थिए माद्री र कुन्ती अनि, तिनकै पुत्र ती पाँच पाण्डव थिए विख्यात योद्धा पनि। कुन्तीलाई मिल्यो अघि शिशु सधैँ जो मन्त्र आकर्षिणी, ढाकिन् शिर बिलाई झट्ट यसको गर्छु परीक्षा भनी।
यो वृत्तान्त सुनेर शौनकजीले बिन्ती गरे सादर, जन्मेथे रविपुत्र कर्ण कसरी कुन्तीजीका सुन्दर। कुन्ती माती दुवै प्रिया हुन गए ती पाण्डुका के गरी, तिनका पुत्र ती पाँच पाण्डव भए के युक्तिले कुन घरी। यस्तो बिन्ती सुनेर शौनकजीको देखेर श्रद्धा पनि लागे वर्णन गर्न ती सब कथा श्री सूत ज्ञानी मुनि। हे राजन, यदुवंशका नरपति ती शूरसेन जो थिए, तिनकी पुत्री थिइन् पृथा गुणवती, ती पाल्न वाग्दा दिए। बहिनी हुन्थिन् उग्रसेन नृपकी, बहिनी हरिकी थिइन्, कुन्ती नाम भयो प्रसिद्ध भवमा, ती मावलीमै रहिन्। कुन्ती भोज कहाँ सदा अतिथिको सत्कार गर्नु भनी, सुम्पे काम पृथा कुमारीकन त्यो गर्थिन् खुसीले तिनी। दुर्वासा ऋषिजी कुनै दिन पुगे ती भूपतिका घर, तिनको चाकरी थिई पृथा सुमुखीले गर्दै भइन् सादर। डाक्ने छौ जुन देवताकन उही हाजिर होलान् भनी, आशीर्वाद दिई गए मुनि जसै गर्छु परीक्षा भनी। प्रातःकाल उठे प्रसन्न मनले बाँधेर पद्मासन, सम्झिन् मन्त्र जपेर सूर्यकन ती आए पुगे त्यही क्षण। डाक्यौ हे सुमुखी मलाई किन हो तिनले सुध्याए जब, बोलिन् यो अपराध जो हुन गयो माफी दिनुहोस् अब। आज्ञा भो अनि सूर्यले गर तिमी शम्भो गए सुन्दरी, छोरो एक हुनेछ श्रेष्ठ भवमा मेरो कृपाले गरी। अहिले झैँ तिमीले कुमारी रहने दिन्छु म आफै वर, आए फर्कन हुन्न व्यर्थ जनले भन्नन् पछि दुच्छ र। कौमार्य रक्षा पनि हुन्छ तिम्रो, इच्छा पुर्याऊ अब झट्ट मेरो। यति भनी भोग गरे तुरुन्त, पैदा भए कर्ण गुणी सुपुत्र। फर्के सूर्य गएपछि मनमा चिन्ता पर्यो कुन्तीको, त्यो छोरो जलमा बगा उदि भइन् रक्षार्थ दुष्कर्मको। पाएथे पछि सुतपुत्र अधिरथजीले उही बालक, राधा पत्नी थिइन् उनै हुन गइन् ती कर्णको रक्षक। निसन्तान थिए अधिरथ पनि त्यही हेतुले नै तिनी, रक्षा बालकको गरे जतनले कर्तव्य हो यो भनी। तिनलाई रविले दिए कवच औ रक्षार्थ जो कुण्डल, त्यसले कर्ण बने अजेय रणमा पारिदिने खलबल। इच्छा पूर्ण गराई दान दिनहुँ गर्दा पछि लोकमा, दानी कर्ण भनेर ख्याति हुन गो सम्पूर्ण संसारमा। कुन्तीको पछि जो स्वयंवर रचे राजा अनेकौँ गए, पहिराइन् जयमाल पाण्डुकन नै बाँकी सबै फर्किए। कुन्तीका सगमा विवाह हुन गो ती पाण्डुजीको जब, सारा रयत रिसाई राज्य गरी ती बस्ता भएथे तब। दोस्रो गर्छु विवाह फेरि म भनी ती पाण्डुकै खातिर, मागे मद्र नरेशको गई सुता ती भीष्मले सादर। उनले खुसी भई बिहे गरिदिए माद्री तथा पाण्डुको, थाले गर्न बिहार पाण्डु खुसीले स्वामी बनी राज्यको। केही काल बिताई दिग्विजयको निम्ति स्वयं निस्किए, जो राजा रणमा जिते ती सबले सर्वस्व सुम्पिदिए।
पाण्डुले धृतराष्ट्रलाई धन त्यो गर्दा भए अर्पण। धेरै नै धृतराष्ट्रले गरिदिए यज्ञादि आयोजना। कीर्ति खुब ठुलो चल्यो पृथ्वीमा ती पाण्डुको बेसरी। गर्थे दान र धर्म कर्म कुलको रक्षार्थ धेरै थरी। कन्या देवकी कैन स्वयं मागेर श्री भीष्मले। ल्याई गर्नुभयो बिहे विदुरको अत्यन्त नै स्नेहले। केही कालपछि गए वनमा श्री पाण्डु पत्नी लिए, लागे मार्न अनेक जन्तु वनमा ठुलो सिकारी भई। सोही जङ्गलमा ठुलो मृग बनी पत्नी लिए साथमा, झुल्थे कोही ऋषिपुत्र भोगरत भए अत्यन्त आनन्दमा। हाने ते मृगलाई तीक्ष्ण शरले अज्ञानमा पाण्डुले, लागि त्यो शर चोट खप्न नसकी ती कष्टले। लागे भन्न रिसाए हे नरपति हुँ तुच्छ जन्तु तर मार्दैनन् तिमी झैँ सुविज्ञ नृपले जानेर कामातुर। तस्मात् शाप म दिन्छु जुन बखतमा गर्छौ तिमीले रति, मर्नेछौ जसरी म मर्छु अहिले उस्तै भई दुर्गति। यस्तो शाप सुनेर खिन्न मनले ती पाण्डु फर्की गए, पाए शाप जसो गरेर वनमा सम्पूर्ण भन्दा भए। यो संवाद सुनेर बन्धु घरका चिन्ता परी आत्तिए, हो यो दैवगति भनेर मनमा सन्तोष मानिलिए। यति कथा सुनिसकेकन भूपतिले विस्तारपूर्वक म भन्दछु भनी क्रमैले, विस्तारपूर्वक म सुन्छु भनी क्रमैले। सोधे बताउन हवस् मुनिजी मलाई, छोराहरू कति भए धृतराष्ट्रलाई। वैशम्पायनले भने नरपते श्री व्यासको ही दिन, पाल्नु भो धृतराष्ट्रको महलमा गर्छु भनी भोजन।